आशिका म्यामलाई आग्रह गर्दछु। सर्वप्रथम आशिका म्यामलाई एकदम हार्दिक शुभकामना।
त्यहाँको त्यहाँ जानु।
तपाईँलाई हामीले मिडिया मार्फत नै चिनिराखेको हौँ, देखिराखेको हौँ। आज यो सानो सहयोग मार्फत, सानो नभनौँ यो होइन, किनभने प्रवासी साथीहरूले आफ्नो सङ्कलन गरेको एउटा आत्माको सहयोग हो, यहाँले ग्रहण गरिदिनु हुन्छ, यो गराइदिनु भन्ने वचन थियो।
पहिले यो
त्यही भएर तपाईँलाई यो तपाईँ प्रत्यक्ष 60,000 रुपियाँ छ।
कति भन्नुभयो? 60,000 है?
यो सँगै तपाईँलाई खाता लगाइदिनु, सम्मान गरिदिनु भनेर भन्नुभएको छ।
खाता पनि ल्याइदिनुहोस् भने सम्मान।
यो हाम्रो जापानमा रहनुहुने हाम्रो अलिसा तामाङ आँगा र उहाँको टिमले गर्नुभएको हो। उहाँहरूको व्यक्तिगत टिमहरू, उहाँहरूको सम्पर्क साथीहरूले गर्नुभएको, तपाईँले उठाउनु भएको सामाजिक कार्य र राष्ट्रको निम्ति आवश्यक कामहरूको लागि उच्च सफलताको शुभकामना भन्न चाहन्छु।
ल बहिनीले, अलिसा बहिनीलाई पनि धेरै धेरै धन्यवाद। जापानमा रहनुभएको अलिसा तामाङ र उहाँको साथीहरू जो जो टिमले उठाएर चाहिँ यो 60,000 चाहिँ आज मैले पाएँ त भन्नु पऱ्यो नि, मैले पाएको छु।
एकदम एकदम तपाईँको कोषमा तपाईँलाई सहयोग होस् भनेरै गर्नुभयो।
त्यो बिल चाहिँ भरपाई चाहिन्छ चाहिँदैन त्यो सोधिदिनु होला है। भरपाई पनि ल्याएको छु कि मैले।
त्यो ठिक छ, तपाईँले दिनुभयो भने हुन्छ।
अहिले चाहिँ हाम्रो आशिका फाउन्डेसनबाट भरपाई छ
तपाईँलाई अघि भिडियो कलमा हुन्छ, हामीले भिडियो खिचिहाल्छ।
त्यो पर्दैन, ठिक छ, नभए पनि।
भरपाई पनि उहाँहरूलाई चाहिँ उपलब्ध हुनेछ। अनि प्लस चाहिँ धेरै धेरै धन्यवाद। यो सहयोग चाहिँ जेनजी जति पनि भाइहरू हुनुहुन्छ, अब हामीले चाहिँ अहिले 50,000देखि 1 लाखसम्म दिन्छौँ एकजनालाई।
हजुर,
अब एकजनालाई सायद अब मिलाएर त्यो गर्छौँ नि है। ल धेरै धन्यवाद हजुरलाई।
एकदम हस्, धन्यवाद ग्रहण गरिदिनु भयो।
Thank you, thank you so much, thank you so much. यहाँ
र यो तिहारको अवसर पारेर अब हामी नेपालीहरूको चाड तिहार नजिक आइराखेको छ।
अनि तिहारको सबैजनालाई शुभकामना।
हाम्रो आशिका तामाङ
यहाँ जति पनि उपस्थित हुनुभएको यो के चुलो घर, तामाङ चुलो
तामाङ
कुदाब
घरमा चाहिँ सबैजनालाई चाहिँ स्वागत र अनि के भन्छ ह्याप्पी तिहार भन्न चाहन्छु।
कुताप
र हाम्रो
हाम्रो जो जो नानाहरूले
नानाले गरेको कामप्रति सम्मान लासो लासो
धन्यवाद भाइलाई पनि धन्यवाद। अनि हजुरलाई विशेष धन्यवाद बिचरा होइन, अब अलिसा बहिनीसम्म चाहिँ जोड्ने अवसर पाएँ।
हस्, धन्यवाद।
प्लस यहाँ सबैजना हाम्रो तामाङ दाजुभाइ दिदीबहिनीहरू अनि
खाता छ है।
सबैजनालाई चाहिँ धन्यवाद भन्न चाहन्छु। र फेरि पनि मेरो तर्फबाट चाहिँ आशिका तामाङको तर्फबाट हामी तामाङ समुदायमा होइन के मैले के सहयोग गर्न सक्छु होइन, त्यो चाहिँ हजुरहरूले भन्नुहोला। I'm always there for you होइन, त्यो कुरा चाहिँ होइन।
अवश्य पनि यहाँसँग सहकार्य गर्ने नै छौँ।
आज फर्स्ट टाइम भेट भयो, अब धेरै कुरा अब काम गर्दै गएपछि थाहा हुने त हो नि। अब एकैचोटि यो गर्छु त्यो गर्छु भनेर नेताले यस्तो भाषण त के गर्नु।
एकदम एकदम बाटो एउटै भएपछि हामी भेट पक्कै पनि हुन्छ।
नजिकै छ।
त्यसको लागि एकदम शुभेच्छा पनि छ।
हजुर।